आज म यति बेला नारायणटारको यो पोलमा आइपुगेको छु र मलाई चाहिँ यहाँको स्थानीयहरूले, यहाँ दिदीबहिनीहरूले फोन गरेर यहाँ एकजना दाई चाहिँ अल्पत्र अवस्थामा छ, निकै गाह्रो अवस्थामा हुनुहुँदो रहेछ। अनि त्यो पैसा खोइ त?
छैन, त्यो ब्याग दुइटै लगेर गयो।
42 वर्षको उमेरमा किन बिहे गर्नु भएन?
पहिला लामा पढ्यो, लामा पढ्दा पढ्दै त्यो बिहे गर्ने मुडतिर लागेन।
पहिला लामा पढ्नुभयो।
त्यहाँदेखि छोडेर फेरि होटल लाइन पसेपछि त्यसको त्यति इन्ट्रेस्ट भएन।
बुवा आमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न जस्तो लाग्छ तपाईँलाई?
छ होला कतैतिर। अब
बुवा आमा सबैको नाम भनिदिनुहोस् त, यदि तपाईँलाई भिडियोमा हेर्दै हुनुहुन्छ भने उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ नि, मेरो छोरा रहेछ भन्नुहुन्छ।
बुवाको पासाङ हो, आमाको त्यति थाहा छैन।
पासाङ शेर्पा, आमाको नाम थाहा छैन?
हजुर, त्यति थाहा छैन,
आमाको नामै थाहा हुँदैन त?
त्यति अहिलेसम्म भनेको छैन मलाई।
आमाले भनेन। तपाईँहरू दाजुभाइ कतिजना?
एउटा बहिनी, एउटा अब भाइ, म।
बहिनीको नाम चाहिँ फुर्ती, फुर्तिकी।
फुर्दिकी। फुर्दिकी।
कहाँ छ बहिनी?
बहिनी पनि पहिला थियो, खै उनीहरू सँगसँगै होला अब। भाइ चाहिँ अब कोरियामा छ, दावा शेर्पा हो।
आज म यति बेला नारायणटारको यो पोलमा आइपुगेको छु र मलाई चाहिँ यहाँको स्थानीयहरूले, यहाँ दिदीबहिनीहरूले फोन गरेर यहाँ एकजना दाई चाहिँ अल्पत्र अवस्थामा छ, निकै गाह्रो अवस्थामा हुनुहुँदो रहेछ र उहाँ चाहिँ इन्डियाबाट नेपाल आउनुभएको भन्ने चाहिँ जुन हामीले जानकारी पायौँ, तर के कसरी अल्पत्र हुनुभयो भन्ने चाहिँ जुन हामीलाई जानकारी भएन र 4-5 दिनदेखिबाट चाहिँ यो सडकमै सुतिराख्नु भएको छ, लौ न उद्धार गरिदिनु पर्यो भन्ने पश्चात चाहिँ म यहाँ आएको छु र बाँकी कुराकानी उहाँ दाईसँगै गर्नेछु। दाई नमस्ते, तपाईँको नाम?
नमस्ते। फुर्बा शेर्पा,
फुर्बा शेर्पा। घर कता?
भोजपुर।
भोजपुर। कति समय भयो तपाईँ यहाँ काठमाडौँ आउनु भएको?
काठमाडौँ आएको यो मङ्सिर 29 गते आएको।
मङ्सिर 29। भनेपछि त्यो मुखभरि पुरै घाउ नै घाउ छ, के भयो?
यो दुलो पऱ्यो,
मास्क खोल्न मिल्छ?
फेरि यो ट्रान्सफर यो छैन।
मास्क खोल्न मिल्दैन? ए पुरै पुवाल परे है। के भएको दाइ तपाईँलाई यो?
पहिला उता चेकअप गर्दाखेरि खैनी खाएको भन्यो, यहाँ सानो आएको थियो, त्यो सर्दै सर्दै यता आएर पिलो जस्तो भयो, त्यो ठुलो भएर फाट्यो। त्यो
अनि तपाईँ चाहिँ खासमा अब इन्डियामा बस्नुहुन्थ्यो रहेछ, कति समय भयो तपाईँ इन्डिया जानुभएको नेपालबाट?
झन् 20 वर्ष भयो।
20 वर्षदेखि तपाईँ के छ परिवारको सम्पर्कमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
परिवार त्यति छैन, कन्ट्याक्टमा छैन परिवार, एक्लै काम गर्ने हिँड्ने।
तपाईँ घरमा हुँदा त थिए होला नि त सबैजना परिवारमा, को को हुनुहुन्थ्यो?
पहिला थियो आमा बुवा दाइ भाइ, दाइ होइन भाइ, भाइ अहिले कोरियामा छ।
भाइ अहिले कोरियामा छ, भाइसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ?
पहिला गर्दै थियो, अहिले छैन।
अनि तपाईँ जस्तो कि अब यता घरमा बस्दै गर्दा चाहिँ अब तपाईँको भाइ हुनुहुन्थ्यो रहेछ, आमा बुवा हुनुहुन्थ्यो रहेछ, आमा बुवाको नाम चाहिँ के हो?
पासाङ शेर्पा।
पासाङ शेर्पा। के आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न त अहिलेसम्म?
अहिले त्यति थाहा पाएको छैन मैले पनि,
थाहा छैन। भनेपछि आमा बुवा अब 20 वर्ष अगाडि घरबाट निस्किनु भयो, त्यसपछि आमा बुवा कता हुनुहुन्छ थाहा छैन।
त्यति कुराकानी हुँदैन मसँग।
कारण के हो त दाइ, तपाईँ किन जानुभएको थियो खासमा इन्डिया चाहिँ?
पहिला म यहीँ थलीबाट लगेर गएको थिएँ, लामा पढ्दै थिएँ।
लामा पढ्न जानुभएको?
लामा पढेर छोडेर फेरि अनि होटल लाइनमा कुक गर्दै थिएँ,
ए होटेल लाइनमा कुक गर्नुभयो। भनेपछि इन्डियामै 20 वर्ष बस्नुभयो,
इन्डिया बेङ्गलोर।
इन्डियाको बेङ्गलोरमा। भनेपछि कुकै काम गर्नुभयो उता नि?
कुकै गर्छु।
अनि तपाईँ 20 वर्ष इन्डियामा बस्नुभयो, अनि फेरि नेपाल चाहिँ किन आउनुभयो त खासमा? तपाईँ उतै इन्डियामै उपचार गर्नुभए नि हुन्थ्यो, उतै तपाईँ काम गर्नुहुन्थ्यो रहेछ।
अब उतै गर्ने भन्दाखेरि उता पनि त्यस्तो हेर्ने मान्छे छैन। त्यहाँदेखि एकजनाले उठाएर ल्यायो, ऊ आउने बहाना मात्रै भयो, ऊ यहाँ आएर छोडेर ऊ पनि हिँडिहाल्यो।
ए ऊ पनि हिँडिहाल्यो। भनेपछि तपाईँ चाहिँ बिरामी चाहिँ भएको कति समय भयो?
यो भित्रैदेखि सानो भन्दाखेरि अब लगभग पक्रियो भने 1 साल जस्तै भन्छ।
1 वर्ष जति भयो।
यो ठुलो भएको चाहिँ अब 3-4 महिना हुँदैछ।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
42।
42 वर्ष। भनेपछि 22 वर्षको उमेरमा तपाईँ इन्डिया जानुभएको थियो, त्यसपछि इन्डिया गएर तपाईँ 20 वर्ष बस्नुभयो इन्डियामा। अनि तपाईँ जस्तो कि अब बिरामी भइसकेपछि चाहिँ तपाईँले उतै उपचार गरे भए नि हुन्थ्यो होला।
उताबाट भन्नु थाल्यो गाउँ गाउँ जाऊ, गाउँबाट ठिक भएर फेरि फर्केर आऊ भन्नु थाल्यो। होटलको मालिकले पनि
ए होटेलको मालिकले पनि तपाईँलाई काम दिएन।
दिएन त्यहाँदेखि।
किन दाइ तपाईँलाई खासमा यो ठुलो घाउ भए भएर हो?
त्यही होला, अब ज्यादा खर्च लाग्छ होला, अनि त्यही हुनाले गाह्रो लाग्यो।
ए अनि तपाईँको मुखमा चाहिँ के भयो खासमा, के के छ तपाईँलाई, के हुन्छ?
यो अहिले त खासै केही हुँदैन, खालि त्यो पानी चुन्ने मात्रै हो।
पानी चोइन्छ, पुवाल परेको छ तपाईँको मुखमा। त्यो मास्क तल राख्न मिल्छ दाइ?
परेको।
पुरै पाकेको छ त है तपाईँको घाउ त।
अब 3-4 दिनदेखि हिजो मात्रै अलिक सफा गरेको थिएँ, नत्र गर्नै पाएको छैन।
तपाईँ अनि किन यहाँ आएर बस्नुभयो त? इन्डियाबाट आएको मान्छे किन तपाईँ यो नारायणटारमै आएर बस्नुभयो त? अन्त जान पनि सक्नुहुन्थ्यो होला उपचार।
सबैतिर गएको म, उता नारायणथान गएँ, त्यता बसेँ एक दिन। त्यहाँ फेरि पुलिसले अलिकति यताउति कपडा सपडा दियो, खानासाना खुवाएर त्यहाँ राख्यो। म पनि धेरै टाढाबाट आएको हो, मसँग त्यस्तो सहायता गर्ने केही छैन भाइ। अनि एउटा ज्याकेट दिएको थिएँ, त्यो पनि हिजो यहाँ चोरेर लगेर गयो फेरि।
ए ज्याकेट चोरेर लग्यो। तपाईँले इन्डियाबाट यता नेपाल आउँदा चाहिँ कति पैसा लिएर आउनु भएको थियो?
त्यो 22,000 आइसक्यो थियो,
22,000 आइसी लिएर आउनु भएको थियो। अनि त्यो पैसा खोइ त
छैन, त्यो ब्याग दुइटै लगेर गयो।
कहाँ सुत्नु भएको थियो तपाईँ सुरुमा आएर चाहिँ?
सुतेको थिएन त्यो, यो जडीबुटीको यो प्लेनको कुनातिर लगेर त्यहाँनिर हिर्काइ पठायो, उतातिर धकेलेर मलाई पनि लडायो, त्यहाँ सबै लगेर।
कसले
त्यही केटाहरू रहेछ त्यो,
तपाईँलाई आएर कुट्यो?
धकेली पठाएको थियो, त्यहाँ सामान सबै लगेर गएर त्यहाँदेखि।
के के थियो तपाईँले के के लिएर आउनु भएको थियो इन्डियाबाट?
मेरो कपडाहरू टन्नै थियो, अनि पैसा
ए कपडाहरू चाहिँ थियो।
कपडाहरू सबै थियो, अनि आधार कार्ड थियो।
इन्डियाको आधार कार्ड। तपाईँले अहिले नै सुर्ती खानुहुन्छ?
छैन घरिघरि।
अनि तपाईँलाई यस्तो भए अनि सुर्तीले गर्दा यस्तो भएको भन्नुभयो होइन?
हजुर,
रक्सी नै खानुहुन्छ कि क्या हो?
रक्सी खाँदैन,
रक्सी खानुहुन्न? झुटो बोल्नु भयो होइन नि? तपाईँले जति पनि अहिले यहाँ बोलेको कुरा यो मिडियामा फेरि झुटो हुन्न नि, फेरि साँचो हो नि है।
रक्सी खाँदैन।
अनि तपाईँ अहिले चाहिँ कहाँ सुत्नु भएको छ खासमा?
म हिजो यहीँ सुतेको थिएँ, यो पुलिसको चौकीको अगाडि।
कति दिन भयो तपाईँ इन्डियाबाट ठ्याक्कै नेपाल आउनु भएको?
29 गते निक्लेको, 29 गते यहाँ पुगेको।
29 गते आउनु भएको।
29 गते एउटा हराएर त्यहाँदेखि घुमेको घुमेको अहिले
कति दिन जति भयो लगभग?
ल भयो अब 20 दिन जति भयो कि।
20 दिन भइसक्यो तपाईँ नेपाल आउनु भएको। अनि तपाईँ किन कोठा लिएर किन नबस्नु भएको तपाईँ आउने बित्तिकै खासमा?
पैसा छैन, एउटा खाना त हेर्दैन, अब कोठा कसले दिन्छ अब यस। म यहाँ
सुरुमा त 20-22 हजार त थियो नि त तपाईँसँग।
छैन, त्यो हराएर त्यहाँ घुमिहिँडेको म।
तपाईँ सुरुको दिनमा चाहिँ किन अनि रोडमा सुत्नुभयो तपाईँ 20-22 हजार लिएर आएर?
सुरुको दिन त्यो कोटेश्वरबाटै हराएको, कोटेश्वर पुलिसलाई पनि भनेको मैले, मेरो यस्तो यस्तो भयो भनेर कम्प्लेन दिएको। ल ल भेट्यो भने म भनिदिन्छु भन्यो। अनि उनीहरूले भन्यो म तिमीहरूलाई कहीँ सेफ जग्गामा लगेर राखिदिन्छु भन्यो। सेफ जग्गा भएन अरू पुलिस आएर भन्छ, ए यहाँ नबस, यहाँ तेरो मुख सब भत्काइन्छ अहिले, उता जाऊ भन्यो। अनि राति हिँड्दै हिँड्दै गौशाला आएको थियो, गौशालाको पुलिस चौकीमा एकछिन बसेँ, त्यहाँदेखि बिहान निक्लिएर फेरि यहाँ बौद्ध आएको।
अनि पैसा चाहिँ कहाँनिर राख्नु भएको थियो तपाईँ हराउनुको कारण?
पैसा ब्यागमै थियो, यो यस्तै ह्यान्डब्याग थियो एउटा, अनि एउटा यस्तो लेदर
कहाँनिर राख्नु भएको थियो त्यो ब्याग चाहिँ?
ब्याग यहीँ सँगै थियो, अनि एउटा ठुलो ब्याग थियो।
पकेट मारिदियो। भनेपछि अब तपाईँ पुरै गनाइराख्नु भएको छ, के छ? नुहाउनु भएको छैन?
छैन, कपडै छैन, के कुन केही पनि छैन अहिले।
केही पनि छैन तपाईँसँग अहिले? अब दर्शक महानुभावहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ, यदि धेरै थोरै तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। उहाँ दाईको बिचल्ली भएको छ, अहिले सुत्ने खाने बस्ने केही ठेगान छैन र नेपाल आउनु भएको 20 दिन भएको रहेछ र दाईको परिवारमा कोही पनि छैन भन्नुभएको छ। अब हामी सकेसम्म उहाँको परिवारमा पनि जुन सम्पर्क गर्ने प्रयास गर्नेछौँ र साथमा हामीले उहाँलाई चाहिँ आश्रममा राख्ने जुन व्यवस्था मिलाउनेछौँ र उहाँ आश्रममा गएर बस्छु भन्नुभएको छ। र अब उपचार गर्नका निम्ति चाहिँ धेरै थोरै सहयोगको आवश्यक पर्छ। अवश्य पनि तपाईँहरूले धेरै थोरै सहयोग गरेर जुन उहाँ दाईको उद्धार गरिदिनु हुन हामी पनि अनुरोध गर्दछौँ। र अब दाई कहाँ गएर बस्ने त?
अब के
अनि तपाईँको छोराछोरी कोही पनि छैन?
बिहे गरेको छ ब्याचलर।
बिहे नै गर्नु भएन तपाईँले? 42 वर्षको उमेरमा किन बिहे गर्नु भएन?
अब पहिला लामा पढ्यो, लामा पढ्दा पढ्दै त्यो बिहे गर्ने मुडतिर लागेन,
पहिला लामा पढ्नुभयो,
त्यहाँदेखि छोडेर फेरि होटल लाइन बसेपछि त्यसको त्यति इन्ट्रेस्ट भएन।
इन्ट्रेस्टै भएन। कति पढ्नु भएको छ तपाईँले?
मैले अब नेपाली त्यो 6-7 6-7 त्यस्तै
6-7 कक्षा पढ्नु भएको छ। भनेपछि अब आमा बुवालाई पहिला छोडेर जानुभयो, अहिले यो हालत भयो। बुवा आमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न जस्तो लाग्छ तपाईँलाई?
छ होला कतैतिर। अब
बुवा आमा सबैको नाम भनिदिनुहोस् त, यदि तपाईँलाई भिडियोमा हेर्दै हुनुहुन्छ भने उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ नि, मेरो छोरा रहेछ भन्नुहुन्छ।
भयो बुवाको पासाङ हो, आमाको त त्यति थाहा छैन।
पासाङ शेर्पा।
हजुर, त्यति थाहा छैन,
आमाको नाम थाहा छैन? आमाको नामै थाहा हुँदैन त?
त्यति अहिलेसम्म भनेको छैन मलाई।
आमाले भनेन। तपाईँहरू दाजुभाइ कतिजना?
एउटा बहिनी, एउटा अब भाइ, म।
बहिनीको नाम चाहिँ फुर्ती, फुर्तिगी।
फुर्दिकी फुर्दिकी
कहाँ छ बहिनी?
बहिनी पनि पहिला थियो, खोइ उनीहरू सँगसँगै होला। अब भाइ चाहिँ अब कोरियामा छ, दावा शेर्पा हो।
बाबा शेर्पा कोरियामा छ। भनेपछि तपाईँलाई फोन गर्थ्यो पहिला?
पहिला कुरा हुन्थ्यो, त्यहाँदेखि छैन। अब
भाइहरूको बिहे भइसक्यो,
भाइहरूको भइसक्यो, भाइको दुई तिनवटा बच्चा होला।
दुई तिनवटा बच्चा होला। भनेपछि अब के छ, तपाईँ अहिले आश्रममा बस्नुहुन्छ, पछि परिवार लिन आयो भने जानुहुन्छ?
हुन्छ।
जानुहुन्छ। अनि अब उपचार गर्न कति लाग्छ भनेको छ तपाईँको?
इन्डियाबाट त भनेको थियो त्यो साहुले कमसेकम 6-7 लाख लाग्छ होला, नेपालतिरै राम्रो हुन्छ, उतै जाऊ भन्न थाल्यो, नत्र म गरिदिन्छु, तलब सबै म काट्छु भन्न थाल्यो। त्यहाँदेखि फेरि त्यो हेर्ने मान्छे पनि हुँदैन थियो,
ए तपाईँलाई हेर्ने मान्छे पनि हुँदैन इन्डियामा, र त्यहाँ जुन होटेल साहुले चाहिँ 6-7 लाख रुपियाँ लाग्छ, म उपचार गरिदिन्छु भन्नुभएको थियो भन्न चाहिँ।
तलबबाट काट्छु सबै, हर महिनाको तलब म राख्छु, उपचार गरिदिन्छु भनेको थियो।
अनि किन गर्नु भएन तपाईँले?
अन्त त्यो उनीहरूले हेर्दैन, कसले हेर्ने त्यति हस्पिटलमा।
अनि तपाईँ फेरि यता यी काठमाडौँ आएपछि नि तपाईँ एक्लै हुनुभयो, अहिले बिचल्ली हुनुभयो नि त।
त्यो
के खानुभयो तपाईँले आज?
अझ भात खाएँ, दिदीहरूले ल्याइदिएको थियो।
दिदीहरूले ल्याउनु भयो। हिजो
हिजो पनि अझै माथि गएर मोमो खाएँ।
भोकै त हुनुभएको छैन नि तपाईँ 20 दिनदेखि?
छैन, बिच बिचमा 4-5 दिन भएको थियो,
4-5 दिन भएको थियो खाना नखाएको।
एक एकवटा बिस्कुट दिन्थ्यो त्यति।
अनि तपाईँसँग अहिले के छ, पासपोर्टहरू केही छैन? नागरिकताहरू देखाउनु त। आधार कार्ड छ? यो चाहिँ नागरिकता हो। भनेपछि फुर्बा शेर्पा, अब भारत सरकार, यो भारतको के नागरिकता हो?
आधार कार्ड यो पनि
आधार कार्ड भारतको पुरुष छ। अब तपाईँहरूले आफ्नो मान्छे कोही हुनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। उहाँको हामीले आधार कार्ड भेटिएका छौँ र अब उहाँको चाहिँ बिचमा बाटोमै कसैले पकेट मारिसकेपछि 22,000 रुपियाँ आइसी ल्याउनु भएको थियो, तर बिचमा उहाँसँग अहिले केही पनि छैन, उहाँको बिचल्ली भएको छ र हामीले अब छिट्टै नै उहाँलाई उद्धार गर्नेछौँ। फुर्बा शेर्पा दोबाने हो, दोबाने 2 भोजपुर, भोजपुर ठेगाना छ उहाँको। 39 साल 7 महिना 25 गते पासाङ दोर्जे शेर्पा भनेर चाहिँ जुन यो नागरिकता पनि हामीले भेटाएका छौँ। र तपाईँको के के हराएको छ अरू? खोइ पासपोर्ट कता छ?
पासपोर्ट बनाएको छैन, इन्डियाको लागि पासपोर्ट त चाहिँदैन।
पासपोर्ट चाहिएन है। भनेपछि के के हरायो तपाईँको अरू डकुमेन्टहरू?
डकुमेन्टहरू यसकै ओरिजिनलहरू सबै छ,
ओरिजिनल छ तपाईँसँग?
ओरिजिनल छैन, ओरिजिनलको यो डुप्लिकेट हो, यस्तो खालि बोकेर हिँड्ने।
यो डुप्लिकेट हो? हुन्छ। अब यदि देश विदेशबाट हेर्दै हुनुहुन्छ भने धेरै थोरै सहयोग गरेर यो दाईलाई चाहिँ उद्धार गर्न तपाईँहरूले सहयोग गर्नुहोला। र दाईको चाहिँ पुरै गालामा प्वाल परेको छ है।
हजुर।
यहाँ अब छिमेकीहरूले जुन हामीलाई जानकारी दिइसकेपछि हामी यहाँ आएछौँ र अवश्य पनि यो भिडियोलाई तपाईँले सहयोग गर्नुहोला। यदि सक्नुहुन्न भने अवश्य पनि सेयर गर्नुहोला।